नमस्कार, सामाजिक सरोकारको नियमित श्रृङ्खलामा स्वागत छ। समाज विकासको लागि व्यक्तिगत तथा संस्थागत रूपमा गरिएका प्रयत्नहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्ने गरिन्छ। विश्व 21औं शताब्दीमा प्रवेश गरेको वर्तमान परिवेशमा पनि जातीय विभेदका घटनाहरू दिनदिनै बढिरहेको छ। जन्मको आधारमा निर्धारण गरिएको कथित जातीय विभेदका कारण दलित समुदायका व्यक्ति मृत्युको मुखमा पुग्न बाध्य भएका छन्। पछिल्लो समयमा अन्तर्जातीय विवाहका कारण विवाहित जोडी मृत्यु भएका घटनाहरू बढिरहेको छ। अन्तर्जातीय विवाह गरेका कारण काभ्रेका अजित मिजारको मृत्यु भएको छ। पोस्टमार्टम रिपोर्टले हत्या भएको जनाए तापनि दोषी पत्ता लागेको छैन। आज हामी यसै विषयमा तयार पारिएको विशेष रिपोर्ट र यसै विषयमा तयार गरिएको संवाद लिएर आएका छौँ। अन्तर्जातीय विवाह गरेका कारण ज्यान गुमाएका काभ्रेका अजित मिजारको हत्याका दोषी पत्ता लगाई कारवाही गर्नको निम्ति दिनदिनै जसो आन्दोलनका कार्यक्रम भइरहेका छन्। अजित मिजारको हत्यामा संलग्न दोषीलाई पत्ता लगाई कारवाही गर्नको निम्ति राजधानीमा एक विरोध कार्यक्रम आयोजना गरियो। संयुक्त राजनैतिक दलित संघर्ष समिति र दलित नागरिक समाजले आयोजना गरेको कार्यक्रमको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। यी काभ्रेका हरिभक्त मिजार ढकाल आफ्नो छोरा अजित मिजार ढकालको हत्या भएकोमा दोषीलाई कारवाहीको लागि माग गर्दै गरिएको आन्दोलनमा सहभागी हुन राजधानी आएका हुन्। अन्तर्जातीय विवाह गरेका कारण आफ्नो छोराको मृत्यु भएको र दोषीलाई कारवाही नभएकोले दोषीलाई कारवाही गर्नुपर्ने भन्दै सामाजिक सरोकार युनिटलाई आफ्नो वेदना यसरी पोखे।
उहाँहरू खै त अनि पक्रिने अब यहाँ धादिङबाट पनि जानुभएको थियो, यो जिल्लाबाट। उहाँबाट जाँदाखेरि सहायक सिडिओ पनि आउनुभएको थियो। उहाँले के भन्नुभयो, ल हामीलाई तपाईँले दिएको किटाइन जाहेरी दिएको हाम्रो हातमा परिसकेको छ, हामी उसलाई तत्काल पक्रिन्छौँ भन्नुभयो। अहिलेसम्म पक्रिनु भएको छैन। आखिर उहाँहरूको मिलिमतो हो कि जस्तो लाग्छ मलाई।
आफ्नो छोराको सुनियोजित तरिकाले हत्या भएकोले न्यायका निम्ति भौतारिएका हरिभक्त मिजार ढकालले घटनाको बारेमा यसरी बेली विस्तार लगाए।
उहाँले के भन्नुभयो भने लास निकाल्नु हामी पाँचखालदेखिको आयौँ, हामीले एकपल्ट लास त हेर्नु पऱ्यो, तपाईँकै हो त भनेर सोध्नुभयो। फोटो हेर्दा हाम्रै हो भने अनि भन्दाखेरि उहाँहरूले त हामीले त गाडिसक्यौँ, कसरी गाड्नुभयो त तपाईँले? अन्त हामीले पोस्टमार्टम गरेर गाड्यौँ। अनि पोस्टमार्टम गरेर गाड्यौँ, लास छेद विच्छेद छ, तपाईँहरूलाई हेर्नलाई चाहिँ अब त्यो उतार्दाखेरि गन्ध आउँछ, हेर्नु मिल्दैन भन्नुभयो होइन। 5 फिट 6 फिट खन्या छ भन्नुभयो। होइन, उहाँदेखि आएपछि हामी आफ्नो लास त हेरेरै हामी प्रक्रिया पुऱ्याउँछौँ, हामीलाई चित्त नि बुझ्छ, आखिर झिक्नै के त्यस्तै छ भने हामी यहीँ संस्कारेर जान्छौँ भन्ने कुरा गऱ्यौँ। त्यति भन्दाखेरि ल तपाईँहरू हेर्नु चाहनुहुन्छ भने चाहन्छौँ भनेपछि उहाँले अब ल स्काइभेटर 2 गते स्काइभेटरको चार्ज तपाईँले तिर्नुपर्छ, हामी बोलाइदिन्छौँ भन्नु हुन्छ, हामी चार्ज तिर्छौँ भन्यौँ। अनि निकाल्दाखेरि 1.5 फिट पनि छैन।
काभ्रे जिल्लाको पाँचखाल 6 होक्सेका अजित मिजार ढकालले असार 25 गते सोही जिल्लाकै कल्पना पराजुलीसँग विवाह गरेका थिए। असार 25 गते विवाह गरेका अजित मिजार ढकाल 28 गतेदेखि हराएका थिए। उमेर नपुग्दै विवाह गरेको भन्दै केटी पक्षकाले विभिन्न खालका धम्की दिएका थिए। उनी हराएको केही दिनमा उनको शरीर मृत अवस्थामा धादिङमा भेटिएको थियो। उनी झुन्डिएको अवस्थामा भेटिएका थिए। हालसम्म बाहिर आएका समाचार र तथ्यहरूलाई हेर्दा यो घटना सुनियोजित हत्या भएको हुन सक्ने दलित अधिकार कर्मीहरूले बताएका छन्।
एउटा अन्तर्जातीय विवाह गरेकै न्युमा उसले आफ्नो जीवन गुमाउनु पर्यो। त्यो भएको हुनाले हामीले संयुक्त दलित सङ्घर्ष समितिको मार्फत चाहिँ त्यो हत्या प्रकरणमा जो व्यक्ति संलग्न छ त्यसलाई सरकारले छानबिन गरेर हत्यारालाई पहिचान गरेर पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनको निमित्त चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने, चाहिँ विरोध र्याली तथा कोण सभा गर्ने विभिन्न शान्तिपूर्ण आन्दोलनका चरणहरू पार गरेका छौँ। र यति गर्दा पनि राज्यले हत्यारालाई पक्राउ नगरी जुन कानुनी राज्यको अनुभूति जनतालाई दिनुपर्ने हो त्यो दिन नसकिरहेको हामीले महसुस गरिरहेका छौँ। र हत्यारालाई पक्राउ गरेर कारवाही नगरेसम्म हामीले आन्दोलन जारी राख्छौँ।
अजित मिजार ढकालको हत्याका अपराधीहरूलाई तुरुन्तै कारवाहीको दायरामा ल्याउने र अजित मिजार ढकालका आमा बुवा पीडित परिवारलाई क्षतिपूर्ति दिने तीनवटा मागसहित संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आज हामीले दोस्रो चरणको आन्दोलन आज समापन भएको छ।
अजित मिजारको हत्या जसरी भएको छ, त्यो अजित मिजारको हत्यामा को को संलग्न छन्? यदि तिमीहरू समाउन सक्दैनौ भने आदरणीय चाहिँ पुलिस दाजुभाइहरू, अफिसरहरू, तपाईँका नाता गोता त फरियाको नातामा जोडिएको छ भने स्पष्ट भन्नुहोस्, हामी सक्दैनौँ, हाम्रो नाता जोडिएको छ। यदि नाता जोडिएको छैन भने किन तपाईँहरू समाउन सक्नुहुन्न? आज किटानी जाहेर दिएको कति दिन भयो? तपाईँहरूले यहाँ सुन्नुहुन्न? अझै पनि सुन्नुहुन्न भने हामी त्यसलाई एउटा यस्तो अवस्था ल्याउँदैछौँ जहाँ तपाईँलाई हामी समाएर तपाईँकै अगाडि बुझाउनेछौँ।
अधिकारको कानुनी कारबाहीको खोज गर्ने भनेको संयुक्त समुदायको होइन, वास्तवमा त्यो नै राज्यको चाहिँ जिम्मेवारी हो। तर दुःखको साथ हामीले आज यो समुदायले जुन अधिकारको रूपमा जुन चाहिँ एउटा न्यायको निमित्त कारबाहीको निमित्त जुन चाहिँ एउटा विरोध प्रदर्शन गरिरहेको छ, फेरि पनि यो अहिलेको अवस्था आवश्यकता नै हो। अहिलेको अवस्थामा जुन काममा विभिन्न एउटा दलित समुदायभित्रकै सङ्घ संस्थाहरूले संयुक्त रूपमा आन्दोलन चलाउने काम भएको छ, यो ज्यादै सराहनीय काम छ। अब सिधै प्रधानमन्त्रीसँग एउटा डेलिगेसन गएर सिधै प्रधानमन्त्रीद्वारा गृहमन्त्री मार्फत यस्तालाई कारवाही गर्नुपर्छ र हदैसम्म कारवाही गर्ने र हत्यारालाई कारवाही गर्ने र यी मृतकको परिवारलाई क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ। त्यो कामको लागि पूर्ण सफलता नभएसम्म हामी सबै लाग्नुपर्छ।
धादिङको फर्के खोलामा झुन्डिएको अवस्थामा भेटिएको लासलाई प्रहरीले हतार हतार गाड्नु र प्रहरीले उनका विषयमा विवादित कुरा गर्नुले घटना झनै रहस्यमा पारेको छ। केटी पक्षका व्यक्तिहरूले पटक पटक धम्क्याउनु र घरबाट हराएको 2 दिनमै झुन्डिएको अवस्थामा फेला पर्नु, प्रहरीले हतार हतार खाडलमा गाड्नुले प्रहरीमाथि नै शङ्का गर्ने स्थिति बनाएको छ। अन्तर्जातीय विवाह गरेका कारण मृत्युवरण गरेका अजित मिजार प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता घटनाका दोषी पत्ता लगाई कारवाही नगर्ने हो भने यो जातीय विभेद झनै झाँगिएर जानेछ। यदि समयमै सोचिएन भने यहाँ जातीय विभेदको मुक्तिका निम्ति अर्को आन्दोलन हुने र त्यसले रक्तपात जन्माउन पनि सक्नेछ। अब हामी कार्यक्रमको सामाजिक संवादमा समता फाउन्डेसनका कानुनी सल्लाहकार तथा अधिवक्ता प्रकाश नेपालीसँग काभ्रेको अन्तर्जातीय विवाह गरेका कारण हत्या गरिएका अजित मिजारको घटनामा देखिएका कानुनी समस्याका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दछौँ।
कार्यक्रम सामाजिक सरोकारमा यहाँहरूलाई स्वागत छ। प्रत्येक हप्ता हामीले विभिन्न व्यक्तित्व र विभिन्न समसामयिक विषयहरूमा र समाजमा घटिरहेका घटनाहरूको बारेमा विभिन्न व्यक्तित्वहरूसँग हामीले छुट्टा छुट्टै बहसहरू गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ समता फाउन्डेसन नेपालका कानुनी सल्लाहकार साथै दलित र मानव अधिकारको विषयमा विशेष दखल राख्ने कानुनी अधिवक्ता प्रकाश नेपालीजी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अन्तर्जातीय विवाह गरेकै कारणबाट काभ्रेका अजित मिजार ढकाल उनीलाई सुनियोजित ढङ्गबाट हत्या गरेर उनलाई धादिङको गजुरीमा झुन्ड्याइएको भन्ने घटनाहरू, यो घटनाले देश र अन्तर्राष्ट्रिय स्तरमै ठूलो हङ्गामा मचिरहेको छ।
र यो घटनामा विशेष गरेर दलित नागरिक समाजदेखि लिएर दलित राजनीतिक सङ्घर्ष समितिहरू सबै यस घटनामा उनीहरूले अहिले सडक आन्दोलन गरेर सरकारलाई दबाब पनि दिइरहेको छन्। र घटना घटेको लगभग 3 साता बितिसक्दाखेरि पनि मृतकका परिवार र आफन्तले जाहेरी किटानी गरेका व्यक्तिहरूलाई पनि उनीहरूले अहिले पनि प्रशासनले त्यो उजुरीको आधारमा पक्रेर अनुसन्धानको क्रम पनि अगाडि बढाएको छैन भन्ने कुरा आइरहेको छ। र यो घटनामा जुन घटना घटिसकेपछि तपाईँहरू त्यो घटनाको बारेमा स्थलगत अनुगमनको लागि पनि जानुभएको थियो, के पाउनुभयो यो घटनाको बारेमा?
धन्यवाद सरोजी। साँच्चै नै जुन यो घटनालाई तपाईँले एउटा उठान गर्न खोज्नु भएको छ, यो घटना अति नै एकदम दर्दनाक ढङ्गले र सुनियोजित ढङ्गले अनि षड्यन्त्रपूर्ण तरिकाले त्यो अजित ढकाल मिजारको हत्या गरिएको छ र त्यो हत्यालाई आत्महत्याको वारदात कायम गर्ने ढङ्गले त्यो आफै झुन्डिएको जस्तो एउटा त्यो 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 किसिमको एउटा रचना रचिएको छ। दलित नागरिक समाज अनि दलित आयोग लगायत को एउटा पहलमा र यो सङ्घर्ष समितिको संयोजकत्वमा राष्ट्रिय दलित आयोगमा यो श्रावण, यो गएको श्रावण 4 गते बैठक बसेको थियो र त्यो बैठकले दलित नागरिक समाजको तर्फबाट त्यो घटनाको विषयमा एउटा स्थलगत सत्य तथ्य पत्ता लगाउनको लागि स्थलगत भ्रमण गर्ने भन्ने एउटा निर्णय भए बमोजिम हामी 5 सदस्यीय टोली घटना स्थलतर्फ लागेका थियौँ। हामीले त्यो श्रावण 6, 7 र 8 गते 3 दिन त्यो स्थलगत भ्रमण गऱ्यौँ र सर्वप्रथम हामी काभ्रे पुग्यौँ र काभ्रेमा पुगेर मृतकको परिवार, छरछिमेकीहरू अनि र यो विषयमा भन्नुभन्दा अगाडि यो घटनाको त्यो जरिया चाहिँ एउटा अन्तर्जातीय विवाह देखिएको छ र अन्तर्जातीय विवाह भइसकेपछि त्यहाँ विभिन्न ढङ्गले विभिन्न किसिमका श्रृङ्खलाहरू चाहिँ त्यहाँ उत्पन्न भएका छन् र यो श्रृङ्खला उत्पन्न हुने क्रममा यो घटनाको पनि एउटा श्रृङ्खला भएको देखिन्छ। र हामी त्यहाँ गइसकेपछि जुन अहिले मृत्युवरण गर्नुभयो यो मृतक अजित ढकाल मिजार र कल्पना पराजुलीको बीच विगत 2 वर्षदेखि प्रेम सम्बन्ध भएको बुझियो र यो कुरा मृतक अजितकै एकदम मिल्ने साथी एकजना लामा थरका सबै प्राइभेट म्याटरहरू पनि सेयर गर्ने साथीलाई पनि भेट्यौँ र त्यो साथीको भनाइअनुसार उहाँहरूको 2 वर्ष अगाडिदेखि प्रेम सम्बन्ध रहेछ र यही 73 असार 25 गते उहाँहरूले प्रेम विवाह गरेर घरदेखि भाग्नुभयो। त्यही अब समाजबाट विभिन्न थ्रेटहरू हुन सक्ला अथवा तत्काल विभिन्न किसिमका साङ्घातिक आक्रमणहरू पनि हुन सक्ला, किनकि आजको दिनमा पनि यो दलित र गैर दलित बीच हुने अन्तर्जातीय विवाहलाई हाम्रो समाजले एउटा सहज ढङ्गबाट स्वीकार गरि नसकेको अवस्था र त्यही थ्रेट हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै त्यो नव जोडी, त्यो विवाहित जोडी 25 गते त्यसरी प्रेम विवाह गरेर भागेको अवस्था रहेछ। यसरी विवाह गरेर भागिसकेपछि अब केटी पक्षका अब गार्जेनहरूले आफ्नो छोरी हराएपछि प्रहरीमा उजुर गरेको अवस्था र 27 गते केटा पक्षका अभिभावक र अन्य सहयोगी मार्फत केटा र केटीलाई त्यही काभ्रे जिल्लाकै केटाकै घर नजिकैको पाँचखाल प्रहरी चौकीमा उपस्थित गराइएको र प्रहरी कार्यालयमा उपस्थित गराइसकेपछि अब वर्तमान नेपालको कानुन अनुसार अब यो विवाह योग्य उमेर 20 वर्ष भनेको छ, त्यो 20 वर्ष नपुगिसकेको अवस्था र हामीले बुझ्दा केटाकेटीको उमेर लगभग 18 वर्ष जस्तो भएको चाहिँ हामीले बुझियो। अब त्यो विवाह गर्ने उमेर नपुगेको कारणले विवाह नहुने भनेपछि प्रहरी कार्यालयको रोहबरमा दुवै पक्षका अभिभावकहरू समेतको उपस्थितिमा यो जोडीलाई छुट्याएर आफ्नो अभिभावकले जिम्मा लिएको र जिम्मा लिइसकेपछि केटा पक्षलाई आफ्नो घरमा ल्याइएको र केटी पक्षलाई आफ्नो घर काभ्रेमा नलगिकन काठमाडौँ ल्याइएको। अनि यो घटना भइसकेपछि विभिन्न नम्बरहरूबाट विभिन्न व्यक्तिहरूले केटालाई विभिन्न ढङ्गले थ्रेटहरू दिएको छ। त्यो कल डिटेल्सहरू हामीसँग छ, सबै नम्बरहरू हामीसँग छ। कहिले म वकिल हुँ भन्ने होइन, कहिले को कहिले को, र विशेष गरेर केटा पक्षको अभिभावकहरू लगायत त्यहाँको छरछिमेकहरूबाट बुझ्दाखेरि केटीको दिदीले बढी मात्रामा थ्रेट दिएको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र त्यो थ्रेट दिँदा प्रयोग गरिएको नम्बर पनि विभिन्न समयमा फरक फरक ढङ्गको र सबै नम्बरहरू यो एनसेलको प्रयोग भएको देखिएको छ। अनि यसरी थ्रेट दिने क्रममा 29 गतेदेखि जुन यो मृतक अजित हराएको कुरा छ, करिब 1:30 बजेसम्म उनी घरमा छन् र त्योभन्दा अगाडि पनि तिनै केटीको दिदी भन्ने व्यक्तिबाट धेरै पटक चाहिँ उनलाई त्यो फोनहरू आएको त्यो फोन रेकर्डबाट देखिन्छ। र यदि नेपाल प्रहरी अथवा राज्य नेपाल सरकारले चाह्यो भने त्यो नम्बर ट्रेस गर्यो भने यो घटना घट्नुको कजलाई नजिकबाट चाहिँ निहाल्न सक्छ भन्ने हामीलाई लाग्छ। तर अहिलेसम्मको प्रहरी इन्भेस्टिगेसन हेर्दा त्यो ढङ्गले त्यसरी फोनहरू ट्रेस गरेर त्यो मिहिन ढङ्गले चाहिँ इन्भेस्टिगेसन गरेको देखिँदैन। अनि 1:30 बजेसम्म मिजार, यो मृतक मिजार त्यहाँ भएको देखिन्छ। त्यसपछि उनी सम्पर्कविहीन छन् र त्यहाँ हामीले सबैसँग सरोकारवाला सबैसँग बुझ्दाखेरि उनी घरबाट निस्कँदा 100 रुपियाँ आफ्नो मम्मीसँग रिचार्ज गर्नको लागि मागेको, मोबाइल त्यो ब्यालेन्स रिचार्ज गर्नको लागि, र त्यो मागिएको 100मा पनि 50 रुपियाँ आफ्नो नाताले बहिनी पर्नेलाई मिठाई खान भनेर दिएको। र अनि एउटा एकदमै शङ्कास्पद कुरा के छ भने उनी जब करिब 1:30 बजेदेखि त्यसरी बेपत्ता भए, सम्पर्कविहीन भए, त्यही 29 गते साँझ करिब साँझ 8 बजेतिर नाताले आफ्नो ठुली आमा पर्नेलाई उनले फोन गरेको रहेछन्। त्यो नम्बर पनि हामीसँग छ र त्यो नम्बर हामीले प्रहरी प्रशासनलाई पनि दिएका छौँ ताकि तपाईँहरूलाई यो इन्भेस्टिगेसन गर्न सहज होला भन्ने ढङ्गले दिइएको छ। अब प्रहरीले अब त्यो नम्बर अनुसार ट्रेस गरे कि गरेन हामीलाई अहिले त्यो जानकारी थाहा छैन, त्यो अब इन्भेस्टिगेसनको पार्ट प्रहरीको कुरा भयो। र ठुली आमाको भनाइ अनुसार जब उनले त्यो करिब साँझ 8 बजेतिर फोन गरे, त्यो फोन गर्दा एकदम अत्तालिएको अवस्थामा, कुनै पनि मानिस एउटा अप्ठ्यारो अवस्थामा पर्दा जसरी अत्तालिन्छ, ठुलो मम्मी ठुलो मम्मी ठुलो मम्मी भनेर यसरी चाहिँ फोन गरेको। अनि त्यसरी बोलिराख्दाखेरि अब अन्य अपरिचित व्यक्तिहरूले पछाडिबाट फेरि फोन खोसेर गीतहरू सुनाइदिएको कुराहरू हामीले थाहा पायौँ। अनि त्यो कुरा ठुली आमा मार्फत थाहा भइसकेपछि मृतकको परिवार र विशेष गरेर मृतकको दाजुले चाहिँ त्यही फोनमा कल ब्याक गर्दाखेरि फेरि पनि अनि त्यो गीतहरू सुनाइदिने, विभिन्न किसिमका फोहोर शब्दहरू बोल्ने अनि हाँसेर मजाक उडाएर कुनै पनि रेस्पोन्स नगर्ने कुरा थाहा भएको छ। र यसरी 8 बजेसम्म त्यो फोन कम्युनिकेसनको आधारलाई हेर्दाखेरि यो मृतक अजित ढकाल मिजार त्यति बेलासम्म जीवितै भएको देखिन्छ। यो 8 बजे साँझको कुरा भयो र भोलिपल्ट 30 गते करिब यो 5-6 बजेको टाइममा धादिङको त्यो ठ्याक्कै त्यो धादिङ बेसी जाने पुल क्रस हुने बित्तिकै त्यहाँ एउटा काठबाट बनेको ठाँटी छ। त्यो ठाँटीमा एउटा झुन्डिएको अवस्थामा लास भेटिएको कुरा चाहिँ रहेछ। र त्यो लासको प्रकृति हेर्दाखेरि अब हामीले त्यति बेला त हेर्न पाएनौँ, तर त्यहाँका स्थानीय बासिन्दाहरू विशेष गरेर अलि यङ स्टारहरूले त्यो प्रहरीले त्यो लासलाई आफ्नो नियन्त्रणमा नलिँदै खिचेको फोटोहरू विभिन्न सञ्जालहरूमा हालेको र त्यो फोटोहरू हेर्दाखेरि अब त्यो झुन्डिएको भनिएको लासको खुट्टाले भुइँ टेकेको छ, भुइँमा पुरै लत्रिएको छ। अनि त्यो डोरी जुन झुन्डिँदा प्रयोग गरिएको भन्ने डोरी छ त्यो पनि एकदम कमजोर किसिमको छ। त्यो एउटा त्रिपालमा युज हुने एउटा चौडा किसिमको र त्यो नट पनि राम्रो नकसिएको र त्यो एउटा ले पर्सन, एउटा साधारण मानिसले पनि झट्ट हेर्दा यो झुन्डिएर मरेको होइन भनेर एउटा किटान गर्ने त्यस्तो त्यो लासको त्यो प्रकृति त्यस्तो देखिन्छ।
स्थलगत भ्रमणमा र त्यहाँको स्थानीय बासिन्दाहरूबाट अनि तपाईँहरूले जुन किसिमको अभिव्यक्ति र त्यो झुन्डिँदादेखिको रसीदेखि सबै कुराहरू तपाईँहरूले हेर्दाखेरि र अब अहिले त स्वयं मृतकको परिवारहरूले शङ्कास्पद व्यक्तिहरूको नाममा नै उनीहरूले किटानी जाहेरी गरिसकेको अवस्था छ र यति हुँदा हुँदै पनि अनि हजुर त एउटा अधिवक्ता र विशेष गरेर दलित र जातीय विभेद र छुवाछुतको मुद्दाहरूमा तपाईँ कानुनी रूपमा लडी पनि राख्नु भएको छ र यो कानुनमा जस्तो यदि कुनै पनि मृतकको परिवार या आफन्तले शङ्कास्पद व्यक्तिहरूलाई केही प्रमाणसहित नै उनीहरूले जाहेरी किटानी गर्दा समेत पनि प्रशासनले चाहिँ पक्रेर अनुसन्धान गर्न पाउने उनीहरूको अधिकार छ कि छैन या कानुनमा चाहिँ के छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
कस्तो छ भने हामीसँग अहिले सरकारी मुद्दा सम्बन्धी ऐन 2049 छ होइन, र यस अब यो हत्यासँग जोडिएको कारणले ठ्याक्कै अब यो सरकारवादी मुद्दा हुन्छ र सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को व्यवस्था हेर्दा अब त्यसरी किटानी जाहेरी पर्ने बित्तिकै प्रहरीले तुरुन्त त्यस्तो मान्छेहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ।
प्रशासनले उचित समयमा यो घटनालाई उनीहरूले व्यवस्था गरेर उनीहरूले सम्बोधन गरेन भने र घटना घटेको 3 साता बितिसक्यो र मृतकका परिवारहरूले किटानी जाहेरी गरेर सम्बन्धित व्यक्तिलाई पनि उनीहरूले अगाडि नबढाउँदाखेरि अनुसन्धानको क्रमलाई नै उनीहरूले रोकिराखेको अवस्थामा अब यो राज्यलाई नै या प्रशासनलाई नै बाध्य बनाउनको लागि यस्ता घटनाहरूको उचित छानबिन गर्नको लागि कानुनी प्रावधान या विकल्पहरू चाहिँ केही हुन सक्छ कि सक्दैन?
विकल्पहरू छन्, जस्तो अब यो घटनाको स्रोत अथवा यसको त्यो जरिया भनेको अन्तर्जातीय विवाह हो र नेपालमा हेर्नुभयो भने जस्तो बाहुन र छेत्रीको बिचमा पनि त 20 वर्षभन्दा अगाडिकोले बिहा गरेकै छन् होइन, तर त्यो इस्यु बन्दैन। तर यहाँ जब दलित र गैर दलितको बिचमा विवाह हुन्छ अनि यहाँ उमेरको कुरा जोडिन्छ होइन। अब कतिपय मुद्दाहरूमा यो जबरजस्ती करणीमा पनि अब फसाइएको चाहिँ केसहरू, अब दुई तिनवटा केस त अहिले पनि मैले नै हेरिराखेको छु होइन। यो दलित र गैर दलित बिचमा जब यो अन्तर्जातीय विवाह जोडिन्छ, यो समाजले यसलाई अस्वीकार गर्ने कारणले गर्दा यो विभिन्न किसिमका बहानाहरू खोजिन्छ र अनि यस्ता किसिमका घटनाहरू हुने गर्छन्। अब यो कानुनी विकल्पको कुरा गर्दा अब यो प्रहरी प्रशासन होइन, विशेष गरेर इन्भेस्टिगेसन गर्ने सरकारले एउटा अख्तियारी दिएको निकाय प्रहरी प्रशासनले यसलाई गम्भीरताका साथ यसलाई लिनुपर्छ र तुरुन्त त्यो जाहेरीमा उल्लेख गरिए अनुसार इन्भेस्टिगेसन सुरु गर्नुपर्छ, किनकि उसले चाहिँ त्यो गर्नै पर्छ, त्यो म्यान्डेटरी हो। अब भोलि इन्भेस्टिगेसन गर्ने क्रममा यदि त्यो जाहेरी दरखास्तमा उल्लेख गरिएका व्यक्तिहरू अब कसुरदार छैनन् जस्तो लागे अथवा उनीहरूको विरुद्धमा प्रमाणहरू जुटेन भने मुद्दा नचल्न सक्छ। त्यो त सरकारी वकिलले निर्णय गर्ने अधिकार त्यो त छँदैछ सुरक्षित होइन। कमसेकम त्यति पनि काम नगरेर जुन एउटा प्रहरी प्रशासनले एउटा नाङ्गो टाइपको जुन एउटा नाटक देखाइरहेको छ, यो नाटकको पछाडि कता कता यो एउटा शङ्कास्पद तरिकाले होइन, यो कानुन अनुसार होइन कि कुनै अदृश्य शक्तिबाट सञ्चालित हो कि प्रहरी प्रशासन जस्तो देखिन्छ। र अन्य विकल्पको कुरा गर्दा यदि यसरी नै अब प्रहरी प्रशासनले अटेर गर्यो भने अब यो रिट क्षेत्रको प्रयोग गर्न सकिने एउटा अप्सन छ नेपालकै कानुन अनुसार होइन।
हजुर,
सुप्रिम कोर्ट अथवा अपिलेट कोर्टमा यो रिटको क्षेत्रबाट इन्टरभेन्सन गरेर प्रहरी प्रशासनलाई इन्भेस्टिगेसन गर भन्ने किसिमको स्टे अर्डर होइन, एउटा इन्टरिम अर्डर चाहिँ जारी गर्न सकिने एउटा विकल्प रह्यो। र त्यति गर्दा पनि भएन भने अब यो इस्युले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवेश गर्न पनि सक्छ।
जातीय विभेद र छुवाछुतका घटनाहरू दिन प्रतिदिन यसरी नै बढिरहेका छन्, जहाँ कि अन्तर्जातीय विवाह गरेको न्युमा नै अजित मिजा ढकालको सुनियोजित ढङ्गबाट मृत्यु समेत भइसक्यो। र जुन नेपालमा 2068 को ऐन बन्या छ, 72 को संविधानले पनि अब छुवाछुतलाई एउटा सामाजिक अपराधको रूपमा स्वीकारिसकेको छ र जातीय छुवाछुतका मुद्दाहरूलाई प्रशासन र सरकारले नै यसरी व्यवस्था गर्नुको चाहिँ कारण के होला सर?
धेरै कारणहरू हुन सक्छन् हैन, र ती धेरै कारणहरूमध्ये एउटा कारण त यो जातीय मानसिकता नै हो। किनकि अब नेपालको अहिले राज्य सञ्चालनको यो चरित्र र राज्य सञ्चालन गर्ने यो क्षेत्रमा हेऱ्यौँ भने अब यो प्राय गैर दलित व्यक्तित्वहरूको नै हालिमुहाली छ। र अब यो जातीय विभेद र छुवाछुतको यो प्र्याक्टिस लामो समयदेखिको र यो मान्छेको दिमाग र यो रगतको थोपा थोपामा यो बगेको स्थिति छ कि, र यो सहज ढङ्गले यो हैन यो हट्ने जस्तो पनि देखिँदैन। किनकि प्रत्येक सोचमा अनि प्रत्येक अब यो रगतको थोपा थोपामा नै त्यो किसिमको त्यो कन्सेप्ट होइन एकदम स्ट्याम्प लागेको जस्तो बलियो ढङ्गले चाहिँ त्यो जमेर बसेको जुन सोच छ त्यो सोचको कारणले नै हो जस्तो लाग्छ।
कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यहाँका अमूल्य विचार र जुन समय दिनुभयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आज प्रस्तुत गरिएको दृश्य सामग्री कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै दृश्य सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण सामाजिक सरोकार युनिट बिदा हुन्छौँ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।